आजको भिडियोमा म तपाईहरु सामु अनलाइनबाट राष्ट्रिय परिचय पत्र नम्बर कसरी हेर्ने त यस सम्बन्धी बताउन गइरहेको छु। यदि तपाईहरुले बायोमेट्रिक चाहिँ भरिसक्नु भएको छ तर तपाईहरुले कागजात हराएको कारण चाहिँ तपाईहरुलाई आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर थाहा छैन भने अनलाइनबाट चाहिँ कसरी हेर्ने त यस सम्बन्धी चाहिँ म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। ओके, यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। म क्रोम ब्राउजर ओपन गर्दैछु र यहाँ चाहिँ टच गरेर तपाईहरुले यहाँ माथि रहेको सर्च बारमा यो लिङ्क तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। यो लिङ्क चाहिँ म तल कमेन्टमा पनि राख्नेछु। citizenportl.donidcr.gov.np/en/check check .national.id.number यसलाई चाहिँ टाइप गरेर तपाईहरुले सर्च गर्नुहोला। ओके, त्यसपछिबाट यो इन्टरफेस खुल्नेछ र यहाँ माथि NE लेखेको छ। तपाईहरु यदि यो नेपालीमा चाहनुहुन्छ भने यो NE मा टच गर्नुहोस्। यसरी NE मा टच गरिसकेपछि नेपालीमा दिनेछ। राष्ट्रिय परिचय नम्बर खोजी भनेको छ। नागरिकता विवरण भर्नुहोस् र आफ्नो राष्ट्रिय परिचय नम्बर खोज्नुहोस् भनेर यसरी दिएको छ। यो विवरण तपाईहरुले भर्नुपर्नेछ। पुरा नाम यहाँ नेपालीमा यदि तपाईहरु लेख्न चाहनुहुन्छ भने यहाँ लेख्नुहोला र अङ्ग्रेजीमा लेख्न चाहनुहुन्छ भने यहाँ लेख्नुहोला। यहाँ अङ्ग्रेजीमा भनेको छ। त्यस्तै गरेर जन्म मिति विक्रम सम्वतमा यहाँ लेख्नुपर्नेछ। पहिला इयर्स अनि मन्थ अनि डे र नागरिकता जारी मिति त्यो पनि यही तरिकामा लेख्नुपर्ने हुन्छ। र यहाँ तल क्याप्चा भनेको छ। क्याप्चामा चाहिँ तपाईहरुलाई यहाँ तल दिएको कुरालाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ एकचोटि टच गरेर यो क्याप्चा चाहिँ यहाँ जे जे लेखिएको छ त्यो सबै यहाँ भर्नुपर्ने हुन्छ। र यदि तपाईहरुले यो क्याप्चा बुझ्नु भएन भने यहाँ गएर तपाईहरुले फेरि टच गरेको खण्डमा अरू क्याप्चाहरू दिनेछ र अरू क्याप्चाहरू तपाईहरुले भर्नुपर्नेछ। हामीले बढीमा दुई पटकसम्म क्याप्चा मिस्टेक गरेको खण्डमा हामीलाई यो विवरण देखाउँदैन, त्यसैले हामीले चाहिँ ध्यानपूर्वक यो क्याप्चा चाहिँ भर्नुपर्ने हुन्छ। ओके, सम्पूर्ण मेरो नागरिकताको विवरण चाहिँ यसरी भरिसकेको छु र यहाँ खोज्नुहोस्मा टच गर्नुहोला। ओके, त्यसपछाडि यो इन्टरफेस खुल्नेछ र यहाँ माथि भनिएको छ तपाईको राष्ट्रिय परिचय पत्र नम्बर भनेर यसरी दिएको छ र यहाँ सम्पूर्ण आफ्नो विवरणहरू पनि दिएको छ। यसरी चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ यसरी हामी पत्ता लगाउन सक्छौँ, यसरी हेर्न सक्नेछौँ र मोबाइलमा चाहिँ हामीले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्छौँ र त्यसलाई हामी प्रिन्ट गर्न सक्छौँ।